न्यू भ्लग गाइज। आज चाहिँ हामी धुलाचौर जाँदैछौँ, त्यही नि केमा सधैँ म हिँडेर जान्थेँ, आज बाइकमा गाइज हेर्न सक्नुहुन्छ। बाइक चाहिँ एउटा अङ्कलको बाइक हो, पहिलोपल्ट आज लिँदैछु है धुलाचौरसम्म बाइकमा। जिन्दगीमा मैले पहिलोपटक भनौँ भने चलाउनु त आउँछ, तर आज चाहिँ लामो राइड गरेको आज पहिलोपटक हो। ल भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ। यसले पछाडिबाट भिडियो बनाउँछ, जस बाइक है मजा आउँछ। ल यस्तै छ, सक्नुहुन्छ। ल यस्तो छ है, नफालेस् है।
फाल्दैन। साथीहरू आज चाहिँ हामीबाट स्टार्ट हुँदैछ है, हामी जान्छौँ साथीहरू। रोड चाहिँ यस्तो छ, नि हेलमेट सेलमेट लगाइसके,
ल गाइज, ल हेलमेट यस्तो राख्नु, यस्तो ल हेलमेट लगाइसक्यो।
ल मेरो युट्युबर अङ्कलले लगाइसके।
अब चाहिँ त बना है,
ल हाम्रो बाइक स्टार्ट गरिसके। ल साथीहरू है, अपाची RTR 160 हो है साथीहरू।
अपाचे बाइक हो गाइज।
ल वाह वाह जिन्दगी मोज, वाह वाह। हेर्नु साथीहरू, ओ बिस्तारै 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 बिस्तारै, ए साथीहरू, साथीहरू
साइड पहिला
हुन्छ। हामी चाहिँ अहिले बजारमा गएर बाइक चाहिँ हल्का साइडलाइट भएको छ, त्यो हल्का निस्क्यो साथीहरू। हामी अहिले साइडलाइट बनाउँछौँ बजारमा पुगिसकेपछि। अहिले चाहिँ हाम्रो बाटो हेर्नु न यस्तो धुलो छ कि, पछाडि हेर्नु न यस्तो धुलो उठिरहेको, यी हेर्नु त साथीहरू, धुलो पछाडि।
ए सबभन्दा डेन्जर चाहिँ गाइस यहाँनिर है, कस्तो बवाल रोड छ यहाँनिर चाहिँ।
हेर्नु साथीहरू, ढुङ्गा पनि खस्या छ रोडमा है।
ल गाइस अब चाहिँ 2 गियर 3 गियरमा जति हाने पनि भयो गाइस। ल 2 गियर गयो।
ओहो
ल गाइस अब हेर्न सक्नुहुन्छ, अब चाहिँ मस्तको जति हाने पनि हुन्छ क्या स्पिडमा होइन।
oh my god speed, oh my god, बिस्तारै बिस्तारै। ओ साथीहरू,
2 गियरमा त हानिहाल्छ, 160 हो नि त यो।
साथीहरू मान्छे आएछन् साथीहरू। तर चाहिँ मेरो अङ्कल पर्फेक्ट के साथीहरू आजकल बाइक चलाउनमा। पहिला मेरो बाइक थियो, मेरै बाइकबाट बिस्तारै बिस्तारै सिकेर पर्फेक्ट। अहिले त फेरि कुदाउँदै यस्तो पर्फेक्ट हुनुभयो यार। तर म चाहिँ कहिले हुन्छु तर थाहा छैन। केटाहरू उल्टी हाल्छु।
तान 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 तान। ल अगाडि देखायो क्या त।
बजारमा भिडियो बनाउँदै जाने अब। वाह साथीहरू वाह,
यार
ओहो साथीहरू 3 गियरमा कुद्यो।
बन्द गरेर
ल ए साथीहरू, ओहो साथीहरू यति स्पिड भइरहेछ यार। साथीहरू अब हामी धुला चाहिँ पुग्न पुग्न लागिसक्यौँ। अब 1-2 मिनटको बाटो छ साथीहरू। ए अब पुग्न पुग्न आँटिसक्यौँ। गाडी आयो है साथीहरू, गाडी आयो है साथीहरू, बिस्तारै बिस्तारै यी गाडी गयो। बाटो हेर्नु न साथीहरू यस्तो छ कि यो बाटो अब। यी हेर्नु न साथीहरू बाटो बाटो, यी हेर्नु न साथीहरू यस्तो उमाल छ कि बाटोले। तर हाम्रो यो साइड लाइनले बिगाड्यो कि साथीहरू, तल एउटा त झुन्डिरहेको
अस्ति पनि यस्तै थियो क्या।
तर अहिले गएर हामी बनाउँछौँ यो साइडलाई चाहिँ अहिले। वाह वाह बजार पनि पुग्न पुग्न आँटिसक्यौँ साथीहरू। हामी चाहिँ अलिकति डाँडामा बाइक साइक बनाउँछौँ, हल्का सानो बिग्रिएर साइड लाइट बनाउँछौँ। हो साथीहरू, धुलाचौर बजार नै आइसक्यो है। ए बजार आइसक्यो। ए, बजार आइपुग्यो साथीहरू। अब चाहिँ साथीहरू यो बिग्रिया हामी यो बनाउँछौँ। अब चाहिँ अङ्कल रौँ काट्न जानुहुन्छ बाइक रोकेर।
हामी चाहिँ खासमा चाहिँ धुलाचौर चाहिँ म किन आएको भन्दाखेरि गाइज होइन, म चाहिँ रौँ काट्न आएको।
अब बजार पुगिसक्यौँ।
अहिले कट देखाउँछु, मेरो चाहिँ उतानिर एउटा छ हाम्रो हेयर कटिङ, अब त्यहाँ जान्छौँ।
अब बजार पुगिसक्यौँ। या।
गर्मी
ल अब ओ बहिनी हेर जाउँ जाउँ।
नदेखाएको।
हल्का हल्का। वाह, रौँ काट्ने ठाउँ हो साथीहरू यो।
अहिले चाहिँ धुलाचौर पुग्यो। अनि यसो रौँ काट्ने भनेको यो हेयर कटिङमा मान्छे रहेनछन्, फोन गऱ्यौँ फोन पनि उठ्दैन। अब के गर्ने, अब कहाँ जाने भने अब चाहिँ हामी कट्टु किन्न जान्छौँ, किनकि गर्मी महिना लाग्यो। अब चाहिँ कट्टु लगाएर हामी नुहाउनु पर्ने हुन्छ।
गएर
त्यसले अब चाहिँ जान्छौँ, कट्टु किन्छौँ है। ल यो हेयर कटिङमा कोही छैनन्, यो र म छौँ। अब पछि मान्छे आयो भने चाहिँ काट्छु, नत्र चाहिँ काट्दिनँ। हाम्रो चाहिँ लभली बाइक त्यहाँ छ। ल अब चाहिँ फेरि हामी जान्छौँ उता कट्टु किन्न है।
वाह साथीहरू, अब चाहिँ हामी रातापानी जान लागेका छौँ भिजिटमा। त्यति कस्तो छ भनौँ?
ठिक छ, ठिक छ।
वाह, बाटो चाहिँ यस्तो छ कि एकदम नराम्रो कि साथीहरू, यहाँको बाटो चाहिँ पहाडको। ए हेर्नु नि यस्तो ढुङ्गा ढुङ्गा छ क्या। त्यही पनि चलाइरहनु भएको छ हाम्रो ड्राइभर सरले। साथीहरू अब यो हेर्नु, यस्तो मोड छ कि हेर्नु न, यो ढुङ्गा हेर्नु न, यो यी ढुङ्गा हेर्नु न। अलिकति राम्रो बाटो आयो अब चाहिँ। आहा।
ल ल, हामी चाहिँ अहिले रातापानी जाँदैछौँ गाइस। बाजुराबाट नि यता प्रवेश भइसक्यौँ। अब चाहिँ एकछिनपछि पुग्छौँ होला। पाइ साइड देखा धुलाचौर पाइ साइड छ।
पारी छ। हो, हामी चाहिँ अस्ति सुकाटेक भन्थ्यौँ नि, हामीले अमलाहरू खान्थ्यौँ नि। ऊ त्यो डाँडा हो कि माथि त्यो डाँडा छ। ए एउटा तल बाख्रा साख्रा चराइरहेको छन्। बाजुराको भ्यू। अब चाहिँ हल्का के यहाँ के सु जस्तो लागे जस्तो छ है।
सु होइन, यस्तो गर्मी रहेछ नि गाइज आमामा। यो हेलमेट यस्तो खतरा छ। हेलमेट त म लाउँछु, तर यसलाई यस्तो गरेर अब यस्तो गरेर लाउँछु क्या, हाफ यस्तो गरेर गाइज होइन। ल अब यस्तो गरेर हामी चाहिँ अहिले त्यहाँ पारी अहिले चाहिँ हामी रातापानी जान लागिरहेको छौँ बाइकमा। हेलमेट चाहिँ यस्तो बोबाल छ। पारी साइड धुलाचौर त्यहाँ भइसक्यो। अहिले चाहिँ हामी यता आइरहेको छौँ। ल यताबाट जान्छौँ उता। लगभग कति मिनटमा पुग्छौँ, बाटो कस्तो छ के कस्तो छ म अहिले हजुरहरूलाई देखाउँछु है। ल
साथीहरू, ल हाम्रो यात्रा जारी छ रातापानीको। फाइनली साथीहरू रातापानी पुग्न पुग्न लागिसक्यौँ। रोड हेर्नु कस्तो दामी छ साथीहरू यहाँ चाहिँ। त्यहाँ मजा आइरहेछ कि साथीहरू, चलाउने भन्दाले पछाडि बस्नेलाई मजा भइरहेछ कि साथीहरू। ए हावा लागिरहेछ, पुमालिरहेछ, वार वार। वाह दामी छ साथीहरू रोड चाहिँ यहाँको चाहिँ। मुगुको दामी रहेछ बाजुराको भन्दा जे होस्। तल अर्को गाउँ छ, तल के अरे त्यो तल गाउँको नाम के गाउँ भन्थ्यो यार, ठ्याक्क मैले बिर्सेँ त्यो गाउँको नाम चाहिँ। के गाउँ यार, के भन्दा नि यार बिर्सेँ। घर पनि क्या दामी छ कि तल। उताबाट खोलाहरू बगेर आहा।
त्यहीमा धान्ने म घनाउँछु। 0.5 गरी कि 1 गरी?
1x।
ल, के भन्नु छ कि भनौँ, के भन्नु छ कि?
मजा आयो गाइस, मजा ल।
ल साथीहरू, ए बिस्तारै बिस्तारै बिस्तारै। बल्ल भयो 0.5 एक्समा। हेर्नु यस्तो मोड अरे। ल साथीहरू, रातापानी पुग्न पुग्न लाग्यौँ। कट्टु कहाँ हराइदिन्छु त्यो यार मैले। वाह।
दामी रोड गाइज यार। कसम गाइज, यस्तो बबाल रोड छ नि, आमामामा, हेर्नु सक्नुहुन्छ मैले। आमामा, पुरा पिच गर्नै नपर्ने छ क्या। अब चाहिँ हामी रातापानी पनि पुग्न लागिसक्यौँ, 5 मिनट छ रातापानी चाहिँ। मैले चाहिँ चलाइरहेको छु। ल ल, उता देखा, उता बाबु। रोड देखा न, रोड मान्छे भन्दा पनि रोड राम्रो छ क्या आज चाहिँ। त्यो अब हेर्नु सक्नुहुन्छ अब, गाइस, ल है।
Oh my God, oh my God.
यस्तो दामी बनाएर रहेछ नि आमा। क्या दामी हो क्या गाइस, मलाई चाहिँ बब्बाल लाग्यो क्या ठाउँ चाहिँ, कसम यहाँको रोड चाहिँ बब्बाल लाग्यो क्या। ठाउँ त उस्तै हो हाम्रो घरको जस्तै, रोड चाहिँ यस्तो दामी छ नि आमा। मजाले चलाउनु मिल्छ क्या बाइक पनि।
ओहो, दामी।
माथिबाट हालौँ है।
ल ल, माथि माथि।
उता देखा न, आएको पनि देखाउनु।
यस्तो म चलाएको थियो। वाह।
यी गाइस, रातापानी पुगिसक्यौँ। रातापानी चाहिँ यो हेर्न सक्नुहुन्छ उता पारीदेखि यहाँदेखि यो चाहिँ रातापानीको चाहिँ कलेज भएन, 12सम्म पढाउने कलेज हो। विद्यार्थीहरू खेलिरहेछन्, हामी यहाँनिर बसिरहेछौँ। अब यहाँनिर बस्छौँ, यहाँदेखि गइहाल्छौँ। हामी चाहिँ उता जान्नौँ धेरै। पुलिस चेकिङ गर्ने पोस्ट छ, हामीसँग न लाइसेन्स छ न केही छ होइन। यो अर्का बाइक हो, अर्का बाइक चलाएर ल्याएको, फेरि गाह्रो हुन्छ नि, त्यसैले गर्दा अब यहाँनिरदेखि उता जाने होइन हामी चाहिँ। ल यस्तै छ हजुरहरू, ल लास्ट एकछिन हेर्नु है। ल यस्तो छ यहाँदेखि, ल सुइँ दामी छ। ल हामी चाहिँ ऊ त्यो डाँडा देखिरह नि पारीको हो, त्यहाँबाट चाहिँ त्यहाँदेखि आएको। अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ। हाइ ल।
सो गाइस, फाइनली आज चाहिँ राइड गरियो बाइकमा, अनि जे होस् पारी मुगु साइड पुगेर आइयो। धेरै दिनपछि बाइक चलाएको, आमामा, यता साइड यता साइड हातहरू लास्टै दुखिरहेको छ नि। अनि यो ठाउँमा त झनै दुख्छ नि, किनकि अफरोड छ नि त, पुरा ढुङ्गै ढुङ्गाको बाटो यताउता गरेर चलाउनु पर्छ होइन। यस्तो हात दुख्छ नि पहिलो पहिलो पटक धेरै दिनपछि चलाएपछि होइन, आज मेरो चलाइ दुखिरहेको छ हात। अनि पिच रोड भएको भए त त्यति साह्रो केही असर पार्दैन होइन, तर यो अफरोड छ नि त कच्ची, आमामा, खाल्टा खुल्टी माल्टा मुल्टी के हो के हो क्या, आमामा तनाव हुने होइन, यस्तो बाटो छ नि त, त्यसले गाह्रो हुन्छ। अनि बहुत हात दुखिरहेको छ नि ल। अनि आज यस्तो खतरा निन्द्रा लागिरहेको छ, किनकि शरीर थाकेछ मेरो। ल त्यो केटो चाहिँ तल आफ्नो घरमा छ, सुतिहाल्यो होला। अहिले म नि सुत्नु लागेको छ। अहिले चाहिँ कति 10 बजेछ रातिको, अनि अघि आएको घरमा। ल त्यही हो, आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो राइड है, राम्रो लाग्यो कमेन्ट समेन्ट गर्नु होला। यस्तै यस्तै कस्ता कस्ता भिडियो चाहियो गाइज भन्नु, म ल्याउने प्रयास गर्नेवाला छु। तल कमेन्ट नै गर्नु होला कि हजुर हेर्नुहुन्छ मात्रै होइन, कमेन्ट नै गर्नुहुन्न कि। अब कमेन्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु। ल thanks for watching. ल bye bye, good night, take care.